सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ टङ्क दाहालको बारेमा। सो तपाईँहरूलाई थाहा नै होला, केही दिन अगाडि सोसल मिडिया प्लेटफर्म्सहरूलाई रेगुलेट गर्नको लागि पार्लियामेन्टमा न्यू बिल इन्ट्रोड्युस गरिएको थियो। सो बेसिकली यदि कसैले सोसल मिडियामा यदि कुनै मान्छेलाई क्रिटिसाइज गरेको छ, त्यसको बारेमा फेक न्युजहरू फैलाइरहेको छ, त्यसलाई ट्रोल गरिरहेको छ भने त्यो मान्छेलाई चाहिँ केस लाग्न सक्छ र फाइनको साथसाथमा जेल पनि हुन सक्छ। र यदि कसैले त्यो पोस्टमा, त्यो भिडियोजहरूमा कमेन्ट गरेको छ, सेयर गरेको छ भने पनि त्यो मान्छेलाई पनि केस लाग्न सक्छ। सो यसैको रिगार्डिङ कुरा गर्दै रिसेन्टली टङ्क दाहालले एउटा डिटेल भिडियो अपलोड गर्नुभएको छ। सो म उहाँको भिडियोको छोटो पार्ट प्ले गरिदिन्छु। यदि तपाईँलाई फुल भिडियो हेर्न मन लागेको छ भने उहाँको च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
सरकार समर्थित मिडिया छ भने चाहिँ विशेष सूत्रका अनुसार भनेर लेख्ने समाचार पनि भ्रामक नहुने, तर सरकारलाई प्रश्न गर्नेहरू अथवा सरकारमाथि प्रश्न उठाउनेहरूले चाहिँ प्रमाणसहित राखेका कुराहरू पनि भ्रामक हुने हो। त्यसो भएदेखि उदाहरणको लागि मैले केही समय अगाडि निकालेको यो क्याम्बोडिया काण्डबारेको भिडियोमा त्यहाँको सरकारी पोर्टलमै गएर प्रमाणसहित तथ्यसहित बनाएको यो भिडियो देख्नुभएको, हेर्नुभएको होला तपाईँहरूले। त्यसलाई भ्रामक भन्दै रेड कर्नर नोटिस नै जारी गरेर अमेरिकाबाटै पक्राउ गरेर ल्याउने सम्मका कुराहरू बाहिर आए। 24 घन्टाभित्रमा पक्राउ गरेर नेपाल ल्याइँदैछ भन्ने हल्ला मचाइयो। त्यो मेरो त्यो भिडियोमा भएका प्रमाणहरू भ्रामक थिए कि मलाई पक्राउ गरेर नेपाल ल्याउने भनेर छाप्ने पत्रपत्रिकाहरू भ्रामक थिए कि प्रधानमन्त्रीज्यूले गर्नुभएको माथिको जुन भाषणको क्लिप देखाएँ मैले त्यो भ्रामक थियो? भ्रामकको परिभाषा के हो? कसले जाँच्ने हो त्यो? कसी के हो? अब भ्रामक हो कि होइन भनेर निर्क्योल पनि सरकार र उसले खटाएका केही मानिसहरूले नै गर्ने हो कि सरकार र त्यहाँ भएका दलहरूको गुणगान गाउँदा चाहिँ जे गरे पनि भ्रामक नहुने, सत्य नै हुने, अनि त्यसको विरोध गर्नेहरूले लेखेको चाहिँ सबै भ्रामक हुने हो? के हो कसी? अनि अचम्मको कुरा के छ भने सरकारलाई डन्डा चलाउन सजिलो होस् भनेर यस्ता ओपन इन्डेड कुराहरू यहाँभित्र घुसाइएका छन् कि जसलाई चाहियो त्यसैलाई, जसरी चाहियो त्यसै गरी सरकारले थला बसाउन सक्ने गरेका कुराहरू यहाँभित्र राखिएका छन्, यदि जस्ताको तस्तै पारित हुने हो भने। जस्तै 16को 2मा गलत मनसायले भन्ने वाक्यांश घुसाइएको छ। पोस्ट, कमेन्ट, सेयर नै गरे पनि गलत मनसायले गरेको होइन भन्दा उन्मुक्ति पाउने ठाउँ छ। अनि एउटाले त्यही पोस्ट राख्यो तर मैले गलत मनसायले गरेको होइन भने नि उन्मुक्ति पाउने, अर्कोले चाहिँ गलत मनसायले नै गरेको हो भनेर त्यही पोस्टबाट उन्मुक्ति नपाउने, जेल जानुपर्ने, सजाय भोग्नुपर्ने स्थिति छ। गलत मनसाय हो कि होइन भनेर निर्क्योल गर्ने आधार के हो? सत्ता पक्षकाले र सपोर्टरले लेख्दा गलत मनसाय नहुने र विरोधीले र अरूले राख्दाखेरि चाहिँ गलत मनसाय हुने हो कि के हो? अनावश्यक सन्देश बार बार पठाउने भनेको के हो? त्यसको परिभाषा। गोप्य जानकारी खुलासा गर्ने भनेको के हो? भ्रष्टाचारका सबै केसहरू गोप्य हुन्छन् के? अब भ्रष्टाचारको फाइल कसैले पनि नखोला भनेको हो?
अनि त्यसै गरी अब हामी कुरा गरौँ सिजलिङ रोहिणीको बारेमा। सो केही समयदेखि सुनिता राई श्रेष्ठको टपिकलाई लिएर उहाँले चाहिँ मान्छेहरूबाट एकदमै धेरै हेट कमेन्ट्सहरू पाइराख्नु भएको थियो। सो तपाईँहरूलाई थाहा नै छ, रिसेन्टली सुनिता राई श्रेष्ठको बेबी भएको थियो एन्ड सिजलिङ रोहिणीले चाहिँ उहाँलाई भेट्न जानुभएको थिएन। सो त्यही कुरालाई लिएर मान्छेहरूले भनिराख्नु भएको थियो कि कस्तो सेल्फिस साथी हो, आफ्नो साथी हस्पिटलमा हुँदा पनि बच्चा पाउँदा पनि भेट्न नजाने र उसको बारेमा आफ्नो भ्लग्सहरूमा पनि नबोल्ने यताउता। सो यो सबै कुराहरूलाई क्लियर गर्दै रिसेन्टली सिजलिङ रोहिणीले एउटा भिडियो अपलोड गर्नुभएको छ, जहाँ उहाँले भन्नुभएको छ कि सुनिता राई श्रेष्ठ हस्पिटलमा हुँदा उहाँहरूको बिचमा चाहिँ कुराहरू भइरहेको थियो, उहाँहरूले आफ्नो भिडियोजहरूमा नदेखाएको मात्र हो र उहाँहरूको बिचमा कुनै पनि झगडा भएको छैन, उहाँहरू दुवैजना स्टिल फ्रेन्ड्स हुनुहुन्छ। र केही मान्छेहरूले यो पनि भनिराख्नु भएको थियो कि सिजलिङ रोहिणीले सुनिता राई श्रेष्ठसँग भ्युजको लागि, कन्टेन्टको लागि मात्र फ्रेन्डसिप गरेको हो। सो यसैको रिप्लाई दिँदै सिजलिङ रोहिणीले यो भन्नुभएको छ।
चाहिँ लिटरली यति धेरै अट्याक आइरहेको थियो कि, यति धेरै अट्याक आइरहेको थियो कि म खुसीको माहौलमा पनि त्यो मेसेजहरू अनि ब्रोडकास्टहरूमा रिप्लाई एक एकमा, अब मासु पकाइराखेको भिडियो हालेको छु नि, त्यहाँ पनि रिप्लाई के काहीँ पनि म यस्तोसम्म बाध्य भएँ कि मैले मेरो ब्रोडकास्ट च्यानलमा रिप्लाईहरू नै टर्न अफ गरिदिएको थिएँ क्या। गड के यार, घरि त के चाहिँ भन्नु हौ तिमीहरूलाई जस्तो नि लाग्छ कि, तर एक दुईवटा चाहिँ यो कुरा चाहिँ बोल्नै पर्छ होला, किन भन्दा बेसी टन्ट हान्यो नि त भन्ने कुराले मात्रै यो कुराहरू मैले राखेको होइन। सब्सक्राइब बढाउनको लागि सुनितासँग फ्रेन्डसिप बनाएको रहेछ यार, जब युट्युबमा भेटेको साथी यस्तै हुन्छ अरे। यस्तो रिस उठ्छ नि। अब म अघि कस्तो कहाँ हुँदै थियो कि यो कुराहरू देख्दाखेरि त मलाई यस्तो भएर त्यति बेला म कस्तो फ्रस्ट्रेट भएको थियो होला भन्नु न, यस्तो भएको थियो। मैले कसम देखाइनँ र एउटा शब्द मैले युट्युबमा निकालिनँ, मात्रै भिडियो बनाइनँ। कन्टेन्टको लागि भएको भए त म त कन्टेन्टको लागि के के गर्थेँ गर्थेँ, यो भिडियोहरू रिप्लाई गरेर यताउता कति भिडियो बनाउँथेँ बनाउँथेँ, तर मैले त्यस्तो चाहिनँ, किन भन्दाखेरि मलाई त्यस्तो गर्नु थिएन। यसो फ्रेन्डसिपको सब्सक्राइबरको लागि नै कुरा गर्छौ भने तिमीलाई भनेको है मैले है। फर्स्ट हामी सुनिता र म भेट्दाखेरि मेरो सब्सक्राइबर लाइक अराउन्ड 1 लाख, अनि सुनिताको त्यति बेला 50Kहरू पनि थिएन है। मैले त्यसरी चाहेको भए म उसँग किन भेट्थेँ?
खतरा खतरा युट्युबरहरूसँग भेटेर कोल्याब गरेरहरू गर्थ्यो होला नि, तर त्यस्तो त मैले चाहिनँ नि त। सुनि मैदानमा कुदेको नि वर्षौँ वर्ष भइसक्यो क्या, 2017हरूदेखि नै हो क्या, अहिले भनेको 2025। अब सोच न मैले कहिलेदेखि गरेको होला, म यत्तिकै यो वात्त बढेर आएको होइन नि त।
अब सुनिता राई श्रेष्ठको बारेमा कुरा हुँदैछ भने उहाँकै बारेमा कुरा गरौँ। सो रिसेन्टली उहाँलाई पनि धेरैजना मान्छेहरूले क्रिटिसाइज गरिराख्नु भएको छ। अब के कुरामा भन्दाखेरि मान्छेहरूले भनिराख्नु भएको छ कि किन जो युट्युबर पनि जो मान्छे पनि उहाँलाई उहाँकै घरमा भेट्न जानुपर्छ, किन सुनिता राई श्रेष्ठ चाहिँ अरूको घरमा अरू युट्युबरहरूलाई भेट्न जानु हुँदैन। सो त्यसैको रिप्लाई दिँदै सुनिता राई श्रेष्ठले यो भन्नुभएको छ।
म चाहिँ कसैको घरमा जाँदिनँ अरे, कहिल्यै पनि जाँदिनँ अरे होइन। मलाई भेट्नको लागि सबैजना मेरै घरमा आउनुपर्ने अरे, म चाहिँ ठुलो मान्छे भएँ अरे, यस्तो यस्तो त्यो नभएको के कस्तो कस्तो कुरा गरे, कसरी कसरी म अब तपाईँहरूले मलाई पहिल्यैदेखि कि भ्लग हेर्नुपर्ने हुन्छ कि अब कसरी जज गर्नुहुन्छ तपाईँहरू होइन? एउटा प्रेग्नेन्सी टाइमिङमा होइन, जुन टाइमिङमा चाहिँ हामी 10 महिनासम्म हुन्छौँ होइन, 10 महिनाको टाइमिङमा के मैले आफ्नो हेल्थको केयर गर्नुपर्ने हो कि मेरो पेटमा भएको बच्चाको केयर गर्नुपर्ने कि म दुनियाँको घरमा हेरालालाला गरेर कन्टेन्टको लागि भिडियोको लागि म जानुपर्ने भेट्नको लागि होइन? यो भिडियो भ्लग भन्ने कुरा भन्दा सबैभन्दा ठुलो कुरा त आफ्नो स्वास्थ्य अनि आफ्नो बेबी हो नि त, जब कि हामीले आफ्नो बेबी प्लानिङ गरिरहेको छौँ भनेदेखि होइन। तर पनि त्यस्तो अवस्थामा पनि जहाँ जहाँ जानुपर्ने नेसेसरी छ मैले त्यहाँ त गएको छु होइन। इन्भिटेसन गरेको ठाउँमा त म जसरी पनि गएको छु। एउटा बुहारी मान्छे हो म, भ्लगर मात्रै होइन नि त, बुहारी मान्छे हो। म कसैको बुहारी भइसकेपछि जतिसुकै तपाईँ भ्लगर होस्, अधिकृत होस्, जेसुकै होस्, एउटा बुहारी भनेको बुहारी हुन्छ, एउटा मर्यादा हुन्छ होइन। त्यो मर्यादाको सीमा नाघेर हिँड्यो भनेदेखि भोलि हाम्रो घरबार लथालिङ्ग हुनसक्छ। मेरो त सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ होइन, उहाँको इज्जत राख्नुपर्ने हुन्छ। ससुरा फेरि इन्डियन आर्मी, उहाँहरूको आर्मी भनेपछि आर्मी शासन कस्तो हुन्छ होइन। अब मैले उहाँहरूको पनि त नाक राख्नुपर्ने छ। ए फ्यालालाला म त भ्लगर हो भन्दैमा फ्यालालाला हिँड्नु त भएन होइन। अब मलाई म कहाँको महारानी पनि होइन होइन, मलाई सबैजना भेट्न आउनुपर्छ भन्ने पनि आउनै पर्छ, मलाई भेट्नै पर्छ भनेर म आशा पनि राख्दिनँ होइन। जो मलाई सम्झेर आउनुहुन्छ, आफ्नोपन गरेर आउनुहुन्छ होइन, उहाँको लागि म सधैँ छु नै। अब जो आउनुहुन्न, कार्यव्यस्तताले आउनुहुन्न, त्यो चाहिँ मेरो आफ्नो मान्छे होइन भन्ने त हुँदैन नि त होइन। जस्तै भ्लगर मात्रै लाइफमा हुन्छ, हाम्रो जिन्दगीमा भ्लगर मात्रै हुन्छ, फ्यामिली हुँदैन। हामी यो साथी हुन्छ नि, जति सर्कल छौँ उहाँहरूसँग केही मनमुटावै हुँदैन, केही नै हुँदैन क्या। यो कमेन्ट दुनियाँ उचाल्ने पुछाल्नेले गर्दाखेरि चाहिँ कति कुराहरू प्रेसराइज हुन्छ। प्लिज आइन्दादेखि मलाई मेरो नाम लिएर कसैकोमा नि कमेन्ट नगरिदिनु होला होइन।
एन्ड त्यसै गरी अब हामी कुरा गरौँ एमआरपी भ्लगको बारेमा। सो यदि तपाईँहरूले उहाँको भ्लग्सहरू हेर्नुहुन्छ भने तपाईँहरूले खरायो भाइलाई त चिन्नु नै हुन्छ होला। र एमआरपी भ्लगको भ्युवर्सहरूले खरायो भाइलाई एकदमै मन पराउनुहुन्छ। र रिसेन्ट डेजमा खरायो भाइ चाहिँ टिकटक लाइभमा आइरहेको हुन्छन् र बेला बेलामा उसले रफ शब्दहरू पनि युज गरिरहेको हुन्छ र त्यही क्लिपहरू चाहिँ मान्छेहरूले रेकर्ड गरेर पोस्ट गरिरहेको हुन्छन्। सो त्यसैको बारेमा कुरा गरे एमआरपी भ्लगले यो भन्नुभएको छ।
गाइस, अनि यहाँ खरायो भाइ पनि उहाँ लाइभ गएर हैरान भयो फेरि होइन, के के बोल्छ के के बोल्छ स्वरै नपाइकन अनि जम्मै मान्छेहरूले जङ्गाइदिँदो रहेछ नि त्यसलाई। मैले पो अब हल्का हल्का एडिट गरेर त्यो नराम्रो बोलेको पार्टहरू फालेर काटेर मिलाएर हाल्छु। अब त्यो लाइभमा अब जे पाइ त्यही बोलिदियो भने मान्छेहरूको भोलि नजरमा नराम्रो पर्न सक्छ। कतिजना लाइभमा जोइन हुनुहुन्छ, खरायो भाइलाई चाहिँ अलिकति राम्रो सिकाइदिनु होला, यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर है। किनकि ऊ चाहिँ अब अलिकति बुझेको छैन कि, अब गाउँतिर हुर्केको, अब त्यति संसार देख्न पाएको छैन नि त। बिस्तारै सिकाउँछु। लाइभमा आएर मैले नि हेर्दा थिएँ, मुख छाडिरहेको थियो, यताउता गरिरहेको थियो, त्यो चाहिँ गर्नुहुन्न। मैले नि त हेरेर कुन हाल्ने कुन नहाल्ने भनेर हाल्छु नि त, त्यो भएर राम्रो देखिरहेको छ। तर लाइभ भनेको चाहिँ अब खरायो भाइलाई हल्का लेसन पढाउनु छ। लाइभ बस्नु त बस, तर घरको कामै नगरिकन 24 घन्टा लाइभ बस्दियो भने त बिचरा झ्याउ हुन्छ नि त। अब यो कुरा गाउँमै गएर गर्छु तपाईँहरूलाई म चाहिँ होइन।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ टुकीको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ अनमोल केसीको एक्टिङलाई केही मान्छेहरूले मन पराउनुहुन्छ भने केही मान्छेहरूले उहाँको एक्टिङलाई लिएर ट्रोल पनि गर्नुहुन्छ। अब सबैजनाको आफ्नो ओपिनियन हुन्छ, लाइक केही मान्छेहरूलाई मनपर्छ भने केही मान्छेहरूलाई मन पर्दैन। एन्ड रिसेन्टली टुकीले पनि अनमोल केसीको बारेमा कुरा गर्दै यो भन्नुभएको थियो।
यो नकाट्नु है, नकाट्नु।
नकाट्ने हो। किन काट्ने नि?
मलाई अनमोल केसी चाहिँ पत्तुरै लाग्छ दाइ। त्यो मान्छे फिल्म इन्डस्ट्रीको लागि बनेकै होइन। Just because your father is a star it doesn't mean कि you should hero बन्नु हुनुपर्छ भने।
Partialities, nepotism.
नेपोटिजमबाट जन्मेको किड्सहरू इभन इन्डियामा पनि छ दाइ त्यस्तो किड्सहरू। तर असली असली क्यारेक्टरमा घुस्ने भनेको त सौगात मल्ल, दयाङ राई, अनि त्यसपछि विपिन कार्की।
यस यस।
म विपिन कार्कीलाई धेरै उ गर्छु। इभन एक्ट्रेस पनि मलाई मन पर्दैन त्यसरी।
एन्ड एन्ड अब हामी कुरा गरौँ सम्राट मगरको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, केही हप्ता अगाडि आशिका तामाङ इन्डिसेन्ट बिहेभियरको केसमा एरेस्ट हुनुभएको थियो। अहिले त उहाँ रिलिज पनि भइसक्नु भएको छ। अब उहाँले गरेको कामहरूलाई केही मान्छेहरूले सपोर्ट गर्नुहुन्थ्यो भने केही मान्छेहरूले चाहिँ क्रिटिसाइज पनि गर्नुहुन्थ्यो र आशिका तामाङको कामलाई लिएर सम्राट मगरले पनि आफ्नो केही ओपिनियनहरू राख्नु भएको छ।
त्यही त मलाई नि त्यही लाग्छ कि अब उहाँको भिडियोहरू कति सोसियल मिडियामा आउँछ नि त, आशिका तामाङको कति चाहिँ राम्रो नि गर्नुभएको छ, जुन हामीले नै आवाज उठाएका छैनौँ अहिलेसम्म होइन, त्यसको लागि चाहिँ मलाई नि
दिदीलाई त छोडिसक्यो नि अहिले त, होइन, छोडिसक्नु भयो नि दिदी त।
छुटिसक्नु भयो होला। अब त्यो राम्रो राम्रो पनि हो र कुनै कुनै कुरामा चाहिँ आफू हुँदा चाहिँ यस्तो हुने क्या, आफू पनि यही फिल्डमा भएको भएर चाहिँ उहाँले पनि यही बिजनेस गर्नुभयो भने चाहिँ त्यति प्राइसमा चाहिँ दिन सक्नुहुन्न भन्ने चाहिँ यो चाहिँ ग्यारेन्टीको साथ हो कि कति धेरै कुराहरू चाहिँ उहाँले जस्तै माइक्रोबस रोक्न भातलाई यति पऱ्यो कति धेरै कुरा भन्नुहुन्छ, अनि उपभोक्ताहरू कस्टमरहरू चाहिँ हो राइट हो राइट हो भन्नुहुन्छ नि त।
छोड्नु भयो 20,000 धरौटीमा।
तर अब उहाँहरूले पनि अब आफ्नै खोल्यो भने चाहिँ हिडन कस्टहरू कति धेरै छ भन्ने चाहिँ यो चाहिँ सबैले बुझ्नुपर्छ कि।
ओके, आजको लागि यति नै। अनि भिडियो मन परेमा please लाइक, कमेन्ट and subscribe गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.